महाकाली नदी त्यो गहिरोमा छ के।
त्यो सबै महाकाली गहिरोमा छ। ओहो आमा, बाफ्रे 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 बाफ्रे, चमेलिया,
चमेलिया, चमेलिया यो पारी दार्चुला हो है।
यो पारी दार्चुला हो।
पारी के
आमामामा,
गोल्फाई बजार
यस्तो गोल्फे बजार हुन्छ।
यो पारीको हाम्रै बजार हो।
पारी त होइन नि।
ए भलिबल खेल्दैछ यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ रोहित भलिबल।
अरे आमा, बाटैमा भलिबल खेल्दैछन्। ल
ल बाटोमै भलिबल।
ल, फाइनली हामी यति बेला खलङ्गा बजार। ओ my God, फेरि यतापट्टि हेर्नु न, अघि उतापट्टि मैले देखाएको थिएँ, यतापट्टि देखाएको थिएँ चमेलिया नदी। यो कुन खोला हो?
छोरी मान्छेले मात्रै गाजियो काट्छ, छोरो मान्छेले काट्छ काट्दैन?
काट्न त काट्दैन तर बोक्छ,
बोक्न चाहिँ बोक्छ।
छोरी मान्छेले
बोक्न चाहिँ
ए हो,
डोको बोक्छ होइन, छोरो मान्छेले बोक्दैन।
डोको चाहिँ बोक्दैन।
हो, किन नबोकेको त?
ए किन नबोकेको भाइ त्यसरी?
खै
अनि सिस्नु खाइन्छ खाइँदैन सर?
सिस्नो त खाइँदैन।
खाइँदैन। यो फेरि पनि हामी चाहिँ
चमेलिया खोला को यो ब्रिज।
कस्तो कुन पुल भन्छ यसलाई पनि?
यति बेला हामी
त्यहाँनिर ऊ त्यो गहिरोमा होइन,
पिथौरागढ जिल्ला ठुलो पिथौरागढ मेन उ नै त्यहाँ हो नि, त्यहाँ म आएको छु उता
गोठला पानी उति होइन ठुलो।
तपाईँको
अलिकति सर,
सदरमुकाम चाहिँ त्यो हो, बजार त्यो पल्लो भित्र पल्लोपट्टि रहेछ सामान।
ए
उता पल्लोपट्टि पाटामा
अस्ति आउँदा बाटो देख्नु भएको थिएन?
यो पारी कुन इन्डिया चाहिँ कुन हो?
ऊ त्यो बजारहरू हो।
हेर त बजार सबै इन्डियामा
महाकाली नदी त्यो गहिरोमा छ क्या।
त्यो सबै महाकाली गहिरोमा छ। ए यो पारीको बजार देखिएको त सबै इन्डिया पो रहेछ त है।
इन्डिया हो नि।
घामले गर्दा उ भयो क्या।
ए एन्टी लाइट पऱ्यो नि त नि।
एन्टी लाइट पऱ्यो यो नि, बजार ठुलो छ, एन्टी लाइट पऱ्यो क्या ऊ त्यो।
यो बैतडीको सदरमुकाम, अलिकति गोठला पानी, यो बैतडी जिल्लाको सदरमुकाम
हजुर हजुर।
खै
बसाली भन्ने ठाउँमा चाहिँ यति बेला हामी छौँ।
अहिले हामी पश्चिम
अनि यो जुन चाहिँ अगाडि देखिएको निकै ठुला ठुला पहाडसहितको यो भूभाग छ, यो चाहिँ इन्डियाको भन्ने कुरा भर्खरै मात्रै हामीले जानकारी पायौँ।
गोठाला पनि डाँडा।
यो चाहिँ बिचमा चाहिँ महाकाली नदी यहाँ छ भन्ने खालको कुरा आएको छ है।
झुलाघाट लोकल रोड।
अनि यहाँको घरहरूको अवस्था तपाईँले यहाँ देख्न सक्नुहुनेछ होइन।
ल यो
गोठला पानी भनेको हाम्रो बैतडीको चाहिँ
ल हामी बसाली भन्ने ठाउँमा छौँ अहिले, बैतडीको।
बैतडीको सदरमुकाम चाहिँ गोठला पानी भन्छ।
र यहाँ हजुर
हजुर, यो तलतिर गएर
यो गोठाला पानीको एन्टी देखेन त्यो है। यो ऊ त्यो टावर राखेको चाहिँ गोठला पानी बजार हो, बैतडीको सदरमुकाम।
कुन चाहिँ हो सर त्यो?
हामी त्यहीँ पुग्नुपर्ने अहिले।
ए
होइन
त्यो सतपाँच अघि छुट्यो नि, सतपाँचदेखि चाहिँ 18 किलोमिटर
यो
के हो तपाईँको?
मात्रै है त्यो चाहिँ।
हामी त्यहाँ पुग्नु पर्छ कि पर्दैन?
त्यहाँ पर्दैन
पर्दैन, हामी
जाँदैनौँ हामी यता, अब त हामी यस्तो उँभो लाग्छौँ।
यता उँभो लाग्छौँ है।
अनि योदेखि तल घुम्दै घुम्दै जाने, अनि ऊ त्यो परको बजारदेखि उँधो गएपछि झुलाघाट, त्यहाँ महाकाली नदी, ऊ त्यो पारिपट्टि रोड छ नि, ऊ तल कहाँ हरि सेतो सेतो
अब नर्थ पारी इन्डियाको बजार हेर्नु पारी
सेतो सेतो हो।
खोला चाहिँ
त्योदेखि त्यहाँ मुनि बजार छ ठुलो, उँभो उँभो जान्छ, घुम्दै जान्छ, त्यो गहिरोमा चाहिँ पिथौरागढ जिल्ला
ओ मेरो
पारिपट्टि उत्तराखण्डको
उत्तराखण्डको
ए
उत्तराखण्डको चाहिँ पिथौरागढ चाहिँ बजार छ त्यहाँ।
जिल्ला, इन्डिया हो नि।
झुलाघाट भनेको त इन्डियाकै हो नि होइन?
झुलाघाट त हाम्रो बोर्डर हो।
बोर्डर हो।
झुलाघाट चाहिँ बोर्डर। अनि झुलाघाट चाहिँ फेरि बडो हाँस उठ्दो छ।
ए
यहाँ चाहिँ इन्डियापट्टिको भागमा चाहिँ सम्म परेको बजार छ यस्तो, अनि महाकाली नदी चेपमा पसेको छ।
हजुर
अनि त्यो झुलाघाटमा तर्नको लागि चाहिँ स्टेप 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 तर्दै जानुपर्छ। भिड छ क्या नेपालपट्टि चाहिँ, भागले नि ठगेकै छ क्या नेपालपट्टि झुलाघाट।
अनि यो के अरे पहाडी लोकमार्ग आइपुग्ने यहीँसम्म होइन नि,
है,
मध्यपहाडी लोकमार्ग झुलाघाटमा हो होइन?
कहाँबाट पो त भने पूर्व कहाँबाट
चिवा भन्ज्याङ
पूर्वको चाहिँ चिया भन्ज्याङको सागा डाँडा
पूर्वको
चिवा भन्छ, चुवा भन्ज्याङ
सिक्किमसँग।
गोकुलेश्वर आमामा तल छ त अनि।
यता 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 हो, त्यता होइन हो त्यो हो, एक दुईवटा घर देखिएको।
बाफ्रे बाफ्रे बाफ्रे, गोकुलेश्वर
यो तल देखेको नदी,
त्यो एयरपोर्ट हो त्यो ठुलो,
आमामामा।
नदी
ल
त्यो चमेलिया।
अनि झन् अगाडिबाट झनै ठुल्ठुला पहाडहरू आउनु थाल्यो त अब त।
अनि नेपाल हो नि त, तराई भाग 17% छ भने बाँकी सबै पहाड हो।
ओहो
माथि हिमाल देख्न थाल्यो।
बाफ्रे बाफ्रे, यो गाउँ हो सबै।
त्यो हिमालको उतामा हेर्नु त त्यो टावर जस्तो छ नि, टावर हो कि?
अनि गाउँ पनि कस्तो भिर गाउँ हो यार।
टावर।
ए साथी, ए भलिबल खेल्दैछ यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ रोहित
ओहो अरे आमा,
हजुर बाटोमै।
भलिबल।
बाटैमा भलिबल खेल्दैछन्। ल
ल बाटोमै भलिबल।
लाइट
ओहो
ओ
गाडी आयो, यता गाडी आयो भने
अब ग्राउन्ड नै यही छ त, अनि कहाँ खेल्नु त?
सारा
के हो
बाटोमै भलिबल।
ग्राउन्ड नै यही छ त। अनि यहाँ त खाजा भात लिएर जाने हो नि त, गोल खस्यो भने त।
आयो गाडी, आऊ
यतातिर बनाउँदा भइहाल्छ नि।
यहाँबाट लड्यो भने गाडी गोल कहाँ पुग्छ हेर्नु त।
आमामामा है।
खाजा भात लिएर मान्छे सबै गाउँको खोज्नु जानुपर्छ।
अब त्यो चाहिँ नेटै खोल्नुपर्छ तिनीहरूको।
भनेपछि एउटा युवाहरूले चाहिँ भलिबल खेल्नको लागि पनि एउटा राम्रो चौरी छैन भन्ने भनेपछि होइन कति दुःखको कुरा हो कि होइन भन्नुहोस् त ल।
यो नदी हामीले
ऊ तल रोड हो हाम्रो।
सडकमा खेलिराख्नु परेको अवस्था छ।
यो नदी कहाँ तर्यौँ हामीले?
त्यही कारणले त अनि नेपाल भएको त।
अब तर्छौ नि तल।
होइन, यो त उता गर्छ नि त।
उहाँ अगाडि तर एउटा नदी
यहाँ साह्रो धेरै घुम्ती रोड छ क्या,
ल हेर्नुहोस् त।
यो हामीले नदी तर्यौँ,
छैन तरेको।
यो नदी कता जान्छ? उता पूर्व जाँदो रहेछ है,
यो नदी चाहिँ उदेखि मासतिर भेट हुन्छ,
उता पूर्व जाँदो रहेछ।
झुलाघाटदेखि मासतिर भेट हुन्छ, पश्चिमतिर जान्छ।
ल साथीहरू, हामी यति बेला बैतडीमा
यो त यता पो जान्छ,
पश्चिमतिर, हल्का पश्चिम।
छौँ है। बैतडीमा यो
महाकाली मिसिन्छ हो यो।
महाकाली झुलाघाटदेखि मासतिर मिसिन्छ।
भूगोल हेर्ने हो भने त बडो पहाडै पहाड रहेछ। गाउँ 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 हो यो, तलको गाउँ, अब गाउँ जस्तै छैन।
हिमालयन पर्वत श्रृङ्खला त हिमालयन पर्वत श्रृङ्खला।
ल हेर्नुहोस् त, गाउँभरि गाउँ जस्तै छैन। पानी हेर्नु त कस्तो दुःखले पानी ओसारिराखेको छ।
असा भोस्ले छ कि छैन अहिले?
ल राज्यको आँखा चाहिँ भूगोलको आधारमा,
छ नि, छैन? ओहो,
जनताको मासको आधारमा भन्दा पनि भूगोलको आधारमा पनि राज्यले आँखा लगाउनु पर्ने, अवस्था छ साथीहरू।
नि बाटो लेख्नु यतिको नि
लेको हो यो।
यहाँका युवाहरूले एउटा भलिबल खेल्नको लागि पनि राम्रो चौरी छैन, सडकमै नेट टाँगेर चाहिँ भलिबल खेल्नुपर्ने अवस्था रहेछ। बडो दुःख लाग्यो।
बाचुन्जेली
पेट्रोल पनि आउन आँटेछ है।
प्रशान्त तामाङले गएकै हो।
पिनापा हिमाल, साइपाल हिमालहरू नि त नि।
सब यतै छन् यिनीहरू।
पिनापा र साइपाल हिमाल भेट्छ।
अनि भिर पराले गर्दाखेरि बस्ने ठाउँै छैन रहेछ। अनि मानव बस्ती नै कम रहेछ नि त है।
यहाँ धेरै घुम्ती रोड छ, अनि तल गाड खोलामा पुग्छ गएर।
ल हेर्नुहोस् त, भिर परा छ। यी खेती त यति नै छ यहाँ।
ऊ खेतै छोडिदिइसक्यो।
अब यी खेती यस्तोमा गर्नुपर्ने अवस्था छ।
ऊ त्यो पारी त केही नै हुँदैन, नाङ्गो पाखा।
यो नाङ्गो पहाड त हिउँ,
अलिकति गाउँ यहाँ रहेछ, हेर्नुहोस् है त। ल यहाँ थोरै रहेछ तर देख्न सकिएन,
मिलेको घर छ, भरे आउँछ।
पुरै नाङ्गो छ नि, त्यहाँ नरुख छ है,
त्यहाँ घर एउटा होटल थाप्नु त्यहाँ टुप्पा
त्यहाँ त हिउँ पर्छ नि त। यो नाङ्गो पहाडमा हिउँ जम्मे पहाडहरू हो क्या यो नाङ्गो चाहिँ।
हिउँ पर्छ र।
फर्स्ट जनवरी फेरि हुन्छ।
ल गाउँ त यहाँ यति छ, हेर्नुहोस् है। कहाँ हेर्नु, यहाँ चाहिँ चौरी छ क्या ठुलो अलिक।
के को हुन्छ, विशाल चौरी यही हो क्रिकेट खेल्नु।
आमामा, ल
रमाइलो गाउँभरि केटाकेटी भेला हुँदो रहेछ।
ल हेर्नुहोस् त, यहाँ क्रिकेट रोडमै खेलिरहेछ यहाँ पनि,
रोडमा फेरि क्रिकेट पनि खेलिरहेको रहेछन् है त यो
उभा गरौँ भने छैन,
रोडमै
गुड भाइ गुड,
क्रिकेट लभरहरू।
ऊ यहाँ छ यो फुल हेर्नु, यो
यहाँ रहेछ।
डोजर लाएर खनिदिँदा पनि हुने क्या खासमा,
स्टम्प होइन त, सडकमै भलिबल पनि देखियो,
ल
त्यति निस्केको छैन।
सडकमै क्रिकेट पनि देखियो।
ल हेर्नु है क्रिकेट।
मैदान अभावमा हाम्रो नेपाली फ्युचर प्लेयरहरू
यहाँ त डोजर लाएर खन्दा भइहाल्छ त नि,
नेपालको क्रिकेट हेर्नुहोस्। नेताजीहरू कता गए भनेर भन्नु नहुने। अब यहाँ राम्रो गाउँ,
व्यवस्थित मैदानको अभाव छ यसरी।
ल ए बाटो हिँड्दैछन् फेरि यस्तो अप्ठ्यारो।
अझ डोल्पातिर पो खतम छ त, डोल्पूतिर
कहीँ
ल गाउँ यहाँ रहेछ, हेर्नुहोस् है। ल अलिकति गाउँ रहेछ है।
अलिकति गाउँ छ, सबै आएर यहीँ बस्छ।
खारेर बनाउनु,
यही गाउँको युवाहरू चाहिँ यहाँ आएर क्रिकेट खेल्नु भएको रहेछ, हेर्नुहोस् है। ल त्यो पनि कहाँ भन्दा रोडमा। ल
के गाउँ पो यो, आलु ताल कि क्या।
कहीँ खारेर बनाउँदा हुन्छ क्या यिनीहरू।
ऊ दिउँसो घाममा निकाल्छ त्यो, यता गोरु हाल्छ।
ल ल
बल्दो है फेरि यहाँको छ
है,
यहाँ पनि अझै क्रिकेटै खेलिरहेछ।
यहाँ नि क्रिकेटै खेलिरहेछ नि।
क्रिकेट प्रेमीहरू रहेछ,
बल्दो,
ल हेर्नुहोस् त।
Good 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 good.
Cricket प्रेमीहरू रहेछ।
बल्दो भन्छ है फेरि यहाँ गोरुलाई चाहिँ, गाईलाई चाहिँ गोरु भन्छ फेरि।
ल ए हो र,
ठिक उल्टो छ नि यो पनि।
ठिक उल्टो।
ल गाउँ सानो रहेछ यो गाउँ।
धन्यवाद
गाउँ चाहिँ ठुलै रहेछ कि, तर बाक्लो बस्ती रहेछ है। यी गाडीवालाहरू। ए यो के को जराहरू फेरि
अरे खयरको जरा नि हौ,
है।
महेन्द्रजी,
ए खयरको
ल है
यो ठाउँ कुन भयो?
होइन के अरे चुत्रोको गाडा।
गाडी आयो।
चुत्रो टाइपुङ लाग्यो।
अझै एक घन्टा लाग्छ।
साइड पनि उल्टो दिनुपर्ने भयो नि त साइड।
आउँदैछ है।
ए ल तलदेखि आयो फेरि यार।
ल ल दार्चुला पुगिन्छ नि आज।
यहीँ राखिदिने, त्यो पनि जाऊ न त, छ ठाउँ।
ओ ल गाह्रो भयो त ल।
ए यो त गाडी रोकेको रहेछ।
यहाँका स्थानीयहरूलाई हामी देख्दैछौँ। आम्माम, गाडी चढ्ने हो क्या उहाँहरू त सबैजना?
होइन गाउँ निस्केको बाहिर
आम्मा
एउटा गाडी यहीँ आउँदा जाने सबै गाउँ नि बेला हुने
एकदमै राम्रो गाउँ रहेछ, सबले मिलिजुली गरेको
ए
ए के को मिटिङ थियो कि यहाँ?
सबै
हो रहेछ क्या
चामल खाद्यान्न लिनु आउँदा मात्रै यस्तो झगडा हुन्छ।
जस
हो।
हो नि।
मिलापी गाउँ रहेछ।
यहाँ पनि चामल खाद्यान्न त राज्यले दिनुपर्छ होला नि।
धेरै वर्षमा एक बोरा आउँछ भन्ने सुनेको हो, पहिला पनि अब त्यस्तै थियो।
ए
धेरै घुम्ती छ है नवीन सर यहाँ रोड, ऊ तल खोलामा पुग्नुपर्छ।
कस्तो दुःख लाग्यो यार।
यस्तो कोही
लाउने लुगा छैन, ठुल्ठुलो तोरण चढाउँछ भनेको थिएँ नि मैले, साथीहरूले पत्याएन नि।
हाम्रा ठुल्ठुला नेताहरूले यहाँको जनताको समस्या पिरमार्काहरू
हेर्नु है
भूमिराज युवा क्लब,
आज पक्कै पनि बुझेको भएदेखि आफ्नो पैसामा, आफ्नो गोजीमा पैसा
केदार भूमिराज युवा क्लब। फेरि उनीहरू जमिनै रहेछ, जमिन
अकुत कमाएर राख्दैन थियो होला नि। ल है, जेनजीको आन्दोलनमा शेरबहादुर देउबाको घरमा चाहिँ खोसेलासरी चाहिँ नि
वान
पैसा डढ्यो भन्ने खालको कुरा हामीले सुन्यौँ।
कत्रो नाङ्गो डाँडा देखिन्छ है, मलाई अचम्म लाग्यो
तर यहाँका जनताहरू चाहिँ यस्तो छ, हेर्नुहोस् त ल।
बारी खेत भन्ने कुरो।
नि अलिकति बाटोमा आउँदा माया लाग्यो, कस्तो बाटो आइपुगेको नि, न बाटो चाहिँ जोडेछौ है, तर होइन भिड।
हो साँच्चीकै भन्ने हो भने त यहाँ प्रसाद सर, यहाँ अहिले एउटा बाटोदेखि उकालो जाने होइन, यहाँका मान्छेहरूले जाँड नखाए पनि हुने रहेछ।
हजुर
किनभने
अलिकति
ठाउँमा खुट्टा बस्दैन नि त, बस्छ त।
एक पाइला मिस्टेक भयो भने त गयो नि।
एक पाइला मिस्टेक हुने बित्तिकै
प्र्याक्टिस गर्दैछ हेर्नु न, तर यहाँको खेलकुदमा एकदमै रहेछ यिनीहरू, हेर्नु न प्र्याक्टिस गर्दैछ नि।
खतरा हुन्छ नि। यिनीहरू त तगडा छ नि।
1 2 गो गरेको थियो होइन,
गुड
चप्पलमा कुद्दैछ केटाहरू, यता यता लौरो लाग्छ नि त।
ए भनेपछि उता पूर्वतिर त हाम्रोतिर घाम डुबिसक्यो होला होइन?
डुबिसक्यो एक घन्टा
नभए पनि घाम निकै ओझेल परिसकेको छ क्या।
भइसक्यो नि, डुबिसक्यो नि,
तर यहाँ त एकदमै पारिलो छ।
डुबिसक्यो,
ओजेल परिसक्यो, 1.5 घन्टा 1 घन्टा पनि धेरै हुन्छ।
समय पनि मिल्दैन नि त, कति सेकेन्डको घाउतोमा सेकेन्ड
होइन, जति ओर आयो त्यति फरक पर्छ।
हामी धेरै पश्चिम छौँ नि।
पुरै पश्चिमी हामी।
ल कत्रा कत्रा पहाडहरू हुन्, यहाँ
बाछा छ
खोलै छैन यार।
ऊ त्यहाँ भित्र हेर नि त,
कस्तो खोला, ल हेर्नु त यस्तो भित्र खोला त खोलै छ नि,
त्यो भित्र हेर्नु त।
तर खोइ खोइ
यहाँ चाहिँ बन्जी जम्प हान्नु पर्ने कि उता टाँगेर
आम्मामा माथि बस्ती छ ल हेर्नुहोस् है, यहाँ यस्तो माथि छ
बस्ती, ऊ त्यहाँ पर झर्ना हेर माथि ऊ त्यहाँ झर्ना। वा आर्टिस्टहरूले ल्याउनु पर्ने नि त यहाँ
है। आम्मामा कत्रो भिड रहेछ यार।
भिर। ऊ त्यहाँ बाटो हेर्नु,
ल हेर्नुहोस् त अगाडि अगाडि देखाउँदैछौँ है हामीले।
खतरा छ भाइ।
यो यता तर्दै डाँडै डाँडा गयो अब एउटा गाउँ। उता केटाहरू कहाँ हिँडेको र फ्री फायर चलाउनु,
ल ओहो बडो गजबको जक्सनमा यति बेला हामी
यहाँ रोकौँ एकपल्ट,
ऊ प्याट
छौँ।
यहाँ रोकौँ,
बोकेर हिँड्दैछन् केटाहरू।
ल
यहाँ रोकिदिउँ एकै सेकेन्ड,
अब होइन, अब चमेलिया नदी देखियो, जाउँ जाउँ जाउँ।
यहाँ रोकौँ एकैपल्ट।
अब होइन,
ल है साथीहरू, यहाँ एकैछिन हामी उत्रिँदैछौँ। हटेरिका, अत्यन्तै यो प्रकृतिको सुन्दर काखमा यति बेला हामी छौँ।
ल यहाँ हेर्नु त, यी यो
ओहो आमामा,
ल हेर्नुहोस् भिड यस्तो छ खतरा।
चमेलिया,
बाफ्रे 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 बाफ्रे, चमेलिया
आम्मामा चमेलिया नदी
चमेलिया यो पारी दार्चुला हो है, यो
यो पारी दार्चुला हो,
ए पारी दार्चुला जिल्ला।
दार्चुला। यता हामी
बैतडी।
बैतडीमा छौँ।
बैतडीमा छौँ। अनि यो नयाँ रोड खनेको चाहिँ यो शङ्करपुर, उकुलाली, डाँडाकोट, हुनेनाथ भन्दै यता जान्छ के।
ओ my God,
यो फिल्डमा यो सबै घुमेको छु यो पाटाहरू।
पुरै घुम्नु भएको छ तपाईँ।
यतापट्टिको बाटो यहाँदेखि उँभो तिर यो रोडहरू थिएन है, यो चाहिँ हिजो अस्ति बनाएको रोडहरू हो। भनेपछि यहाँदेखि पुल थाप्नु त उ त्यहाँ सकिने रहेछ त। अनि
सकिन्छ सकिन्छ कि सकिँदैन?
सकिन्छ नि, यहाँदेखि जग लगाएर उतै हाल्ने भने किन सकिने त्यो डाँडामा।
ओ
त्यता गाउँ छ नि होइन कि छैन?
गाउँ पातलो छ यस्तो बसेको।
झुलुङ्गे पुल भन्नुभयो तपाईँले?
झोलुङ्गे के छ त अर्को सन्दर्भ सरलाई भन्नुपर्छ त।
झोलुङ्गे पुल थाप्नु। अब यो हेर्नु है, यो खोला सानो जस्तो छ नि, भरे पर गएर हेर्नु है कत्रो छ।
तल हेर्दा त ल सर, यो पुलको लागि के
यो
खोला हेर्ने
हर्क सरलाई भन्नुपर्ने हो त फेरि?
ए आफै नि सकिहालिन्छ, पैसो चाहियो नि त, पैसो।
त्यसैको लागि ल यो चाहिँ हल्का
चमेलिया चमेलिया सर। हेर्दाखेरि सानो देख्नुहुन्छ, भरे हेरौँ न।
ओहो,
ए
अब यहाँ यो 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 नि यो सबै गाजियो काट्छन् है, गाजियो।
ए छेउमा नजानुहोस् है, यो मान्छेले काट्छन्।
अँ घाँस काट्ने हो नि यो।
ए
असोज कार्तिकमा घाँस काट्ने।
मान्छे त्यही भएर भिरौलो भिरौलो ट्याक्सी छ अलिअलि मान्छे हिँड्नु पनि
ओहो,
यो सबै अब इन्डियापट्टि तपाईँहरू पारी इन्डियामा देख्नुहुन्छ, यो सबै भिर छ नि, यसकै कम्पेयर गर्नुहोस् त्यो नारायण आश्रम सबैमा यस्तो घाँस काट्ने हो, सबै गाजियो काट्छ क्या।
हजुर। ए यो पारिपट्टिको जिल्ला चाहिँ दार्चुला जिल्ला भयो।
बाबी हो
चमेली खोला, चमेली के कुन खोला भन्नुभयो?
त्यो होइन सालिम नि, चौलानी नदी भन्छ यता, हामी चमेलिया भन्छौँ फेरि।
चमेलिया नदी।
त्यो कटिङ भएर जानु।
ओ my गड, यो ठाउँमा आइसकेपछि ल हेर्नुहोस् त, यस्तो छ बाटो, एकदमै भिरालो छ होइन,
काट्यो भनेपछि निस्किहाल्छ नि यत्र चाहिँ। कति ठाउँ छ
हामी त गाडी यहाँ
तल छ यो, गहिरो छ, यो गहिरो छ चमेलिया नदी।
यो चट्टान
अनि यहाँनिर एउटा मन्दिर बनाइएको रहेछ होइन।
यो चाहिँ ऊ त्यो छ नि स्लेट, यसको रक फर्मेसन यस्तो।
ओ my गड। र हामी अहिले अझै पनि बैतडीमै छौँ, हामी दार्चुला अझै पनि पुग्न सकेका छैनौँ। ओ my God, फेरि यतापट्टि हेर्नु न, अघि उतापट्टि मैले देखाएको थिएँ, यतापट्टि देखाएको थिएँ चमेलिया नदी। यो कुन खोला हो? यति खतरा गाडिएको छ, यति गाडिएको छ, हेर्नुहोस् त, यो तल खोला भनेको देखिँदै देखिँदै यति तल छ है। अनि माथि छ बस्ती, माथि तपाईँहरूले देख्न सक्नुहुन्छ, माथि छ बस्ती। बाटो यहाँ आउँदाखेरि लाग्छ मलाई अलिकति भिर रुखमा चढ्दाखेरि त्यो फोबिया हुने मान्छेहरूले चाहिँ यहाँ त्यत्तिकै ढलेर मर्छ। यो माथि पनि यति बेला हामी आइपुगेका छौँ। यहाँ यो हटमा चाहिँ यति बेला यो चाहिँ सेफमा बनाइएको रहेछ, मन्दिर रहेछ यहाँ मन्दिर।
छोरो मान्छेले गाजियो काट्दैन, डोको बोक्छ बोक्दैन?
बोक्छ यहाँबाट हामीले बोक्छ नि गाज्यो त,
होइन होइन, छोरी मान्छेले मात्रै गाजियो काट्छ, छोरो मान्छेले काट्छ काट्दैन?
काट्न त काट्दैन तर बोक्छ,
बोक्न चाहिँ बोक्छ।
छोरी
ए हो,
बोक्न त बोक्छ।
मान्छेले डोको बोक्छ होइन, छोरो मान्छेले बोक्दैन।
डोको चाहिँ बोक्दैन।
हो, किन नबोकेको त?
ए किन नबोकेको भाइ त्यसरी?
खै
यो
अनि सिस्नो खाइन्छ खाइँदैन सर?
सिस्नो त खाइँदैन,
खाइँदैन, पहिलेदेखि चलनै होला होइन यो?
चलाउने हो
ल यस्तो छ यहाँनिर।
मल पनि बोक्नुहुन्न नि छोरो मान्छेले।
नै, बोक्दैन मल पनि।
मा किन भाइ?
खै त्यतिको त्यही हो,
यताको चलन त्यही हो, छोरी मान्छेले
त्यही है।
छोरो
मात्र।
छोरी मान्छेले भारी बोक्दैन।
मान्छे क्यारम बोर्ड खेल्ने, तास खेल्ने, छोरी मान्छे चाहिँ
त्यसो त होइन, त्यसो त भन्नु, त्यसो त भन्नु
त्यति साह्रो पनि होइन होला।
त्यति साह्रो होइन होला। तर जेन्जीले गर्नु पर्यो है अब चाहिँ।
जेनजीले गर्नुपर्छ, देश बनाउनुपर्छ।
हो, जेन्जी आन्दोलन त्यसै भएको होइन नि होइन।
ओके ल, thank you भाइ।
ल
चेन्ज हुनु पर्यो।
यो त लोकेन्द्र चन्दको गाउँ पो त, पहिलाको क्षेत्र पो त होइन।
ल अब भाइहरू
ओ my God, तपाईँहरूले यो देख्न सक्नुहुनेछ। हामी चाहिँ यो तर्फबाट आएका छौँ, अब यता जानुपर्नेछ क्या साथीहरू।
धेरै कुराहरू याद छ दाइलाई होइन?
तपाईँहरू देख्न सक्नुहुन्छ चमेलिया नदी,
ढिक्कार भन्छ यो चमेलिया ढिक्का।
यो ढिक्कार, यो चमेलिया।
गएर त हाम्रो
तपाईँ गाउँ चाहिँ कहाँनिर हो?
तपाईँहरूको गाउँ?
यो पल्लो डाँडाको बाटोतिर हो
हामी यो बाटोको पारि छ अब हामी
नै, यो सिधै सिधै जान्छ गोकुले।
ए
यो पारीको नयाँ बनिरहेको महाकाली गरेको त्यो।
ए
यता इन्डिया चाहिँ कति टाढा पर्छ यहाँ?
उता त टाढा जान्छ, यहाँको त्यो देखिएको डाँडा इन्डिया हो।
इन्डिया हो यो है?
यो पारि इन्डिया यो
यो यो यो
बिचको डाँडा।
ए ऊ परेको चाहिँ ऊ घाम देखेको चाहिँ त्यो माथि
दुईवटा टावर छ नि त्यो वाला सूर्यले छेकेको छ, त्यो इन्डिया हो।
त्यो इन्डिया हो है?
घाम देखेको
1 किलोमिटर हिँडेपछि पुगिहाल्छ, 1-1.5 किलोमिटर।
पुगिहाल्छ है
यो त के भन्छ के भन्छ त्यो जुलाघाटको त्यो
त्यो जुलाघाट,
झुलाघाट।
पिथौरागढ पर्छ नि।
त्यही पिथौरागढ पारीतिर हो।
ए
तपाईँ चाहिँ कति पढ्नुहुन्छ?
म चाहिँ सिभिल इन्जिनियर पढ्छु, यो अहिले 10मा छ।
यो भाइ चाहिँ ए कहाँ गेम खेल्नुहुनेछ? खेलेर आएको?
नै त्यत्तिकै घुम्न आएको घरबाट निस्केर।
ए ल ल।
ए यो गाउँलाई चाहिँ कुन गाउँ भन्छ भाइ?
यो नैली, नैली सलसेना, यो सलसेनाको भिर हो यो।
नैले। तपाईँहरूको गाउँ चाहिँ सलसेना। कुन कुन जातिहरू बस्छ?
यार्साको मट्टी पनि यहाँबाट जान्छ तपाईँहरू?
कहाँ?
यार्साको मट्टी पनि जान्छ जाँदैन तपाईँहरू?
नै यहाँबाट त धेरै टाढा हुन्छ,
धेरै टाढा।
धेरै टाढो हुन्छ है।
2-3 दिन लाग्छ।
कुन कुन जातिहरूको बसोबास गर्छ भाइ यहाँ?
यहाँ छेत्री, बाहुन, दलित सबै बस्छन्।
तपाईँ
सबै बस्छ है।
हामी छेत्री हो, कार्की छेत्री।
कार्की छेत्री है। ए
इन्जिनियरिङ चाहिँ कहाँ पढ्नुहुन्छ तपाईँ?
गोकुले,
गोकुले।
इन्जिनियरिङ कलेज पनि छ?
गोकुलेमा छ सबै
ए
ए ए ल,
कलेजहरू छन्।
कस्तो पारी
ओहो, ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यो अत्यन्तै डेन्जर छ यो है।
छ त नि यता त।
म छक्क। प्रसाद सर यहाँ खाली खुट्टा हिँड्दै हुनुहुन्छ। यो डरले चाहिँ होइन है, फेरि उहाँ डरले खाली खुट्टा हिँड्नु भएको चाहिँ होइन, फेरि अलरेडी उहाँले चप्पल किन्न भ्याउनु भएको छैन, जुत्ताले खुट्टा पोलेको कारणले गर्दाखेरि यो भएको हो भन्ने कुरा उहाँले भन्नुभएको छ।
यो फेरि पनि हामी चाहिँ ल
चमेलिया खोलाको यो ब्रिज यति बेला हामी पार गर्दैछौँ साथीहरू।
कस्तो कुन पुल भन्छ यसलाई पनि
फेरि पनि योचोटि हाम्रो अहिले
ए खोला त ढुट्टै बनाएछ नि ड्याममा त।
यता होइन उता
ड्याममा हो पावर छ यहाँनिर, त्यसले गर्दा पानी छैन होइन।
हाइड्रोले होला।
लाउनु
चमेलिया र अगाडि चाहिँ गोकुलेश्वर आइपुग्यो।
चमेले खोला
ल गोकुलेश्वर है अगाडि।
गोकुलेश्वर। ल है फाइनली
अब हामी दार्चुला टेक्यो है त यता। ल
दार्चुला टेक्यो, जय दार्चुला आयो।
दार्चुला के हो? एहे ल
है दार्चुला आइपुग्यो।
दार्चुलाको यो
मुसलमान
हाम्रो टिमहरू अगाडि बढ्यो कि के गरे त?
गोकुलेश्वरमा चाहिँ यति बेला हामी फाइनली आइपुगेका छौँ।
गयो होला हौ, उज्यालो छ। हाम्रो एउटा टिम चाहिँ अगाडि नै आइसकेको थियो।
ल साथीहरू,
ल गोकुलेश्वर
त्यहाँ उँभो हेरौँ न खै, ऊ त्यहाँ परबाट
होइन, अलिक अगाडि नै
अलिक अगाडि बढाऊ।
यता राख्नु होला है यता एकछिन।
त्यस पछाडि उही सुक्काराम।
ए
आफैको हो यहाँ
हजुर पहिला आएको हो नि, उहाँले त तत्कालमा त्यो रिपिटर रिसिभर टावरहरू राडरहरू सब उडाइदियो नि।
एयरपोर्टहरूको ल सबभन्दा ठुलो खोलाको एयरपोर्ट है यो चाहिँ।
पछि पनि उडिहाल्छ नि हुन त नि।
ल गोकुलेश्वरबाट हामी
उड्छ
ए राम्रो रहेछ ठाउँ त नि।
सिधै खलङ्गातर्फ जाँदैछौँ अब भने चाहिँ।
राम्रो ठुलो रहेछ नि होइन।
अब फुटबल मैदान बनाउँदा हुने खालको छ।
ए ठुलो रहेछ नि है।
चालु गर्छ होला यो।
यो मैदान ठुलै गाड।
मास्टर
ओ my God, मलाई त
तर यहाँनिर चाहिँ कसले चाहिँ गरे पास गरे यार यो एयरपोर्ट यहाँनिर?
तपाईँले देख्न सक्नुहुन्छ त्यो ठ्याक्कै यो दृश्य देख्दाखेरि यति बेला म ठ्याक्कै मङ्सिर लाग्यो जस्तो लाग्यो।
अनि दार्चुलालाई पनि त चाहिएन एउटा एयरपोर्ट। गाउँ हौ गाउँ, गाउँ र जौँ।
किनभने मङ्सिरमा पुरै गाउँमा धान पाकिराखेको हुन्छ नि त।
पहिलाको त्यो रिपिटर टावर यहाँनिर थियो कि, अनि ऊ त्यो पारीको चाहिँ बिएससी एजी पढाइ हुने ठाउँ, ऊ माथि
के भन्नु
बिएससी एजी पढाइ हुने ठाउँ ए चितवनमा छैन,
यो त पर आउ त
यो माथिको हो,
विकसित उयो रहेछ त हौ यिनीहरू त जिल्लाहरू के गरेर हावामा।
हो नि, गोकुलेश्वर पनि निकै विकसित भएको ठाउँ रहेछ।
यहाँ त इन्जिनियरिङ कलेजहरू समेत रहेछ भने के गर्ने यार?
हेर्नु त कत्रो कत्रो भवनहरू रहेछ।
पूर्वमा छैन हावामा।
ल है गोकुलेश्वरबाट हामी फेरि अगाडि बढ्यौँ।
अलिअलि छ।
ल हेर्नुहोस् त
सम्म गाउँमा मर्निङ वक आउँथेँ है पहिला,
ल पारिपट्टि इन्डिया झिलिमिली छ है।
इन्डिया हेर्नुहोस् त, ल इन्डिया हेर्नुहोस् है कस्तो छ।
हामी यता
यहीँ
यो पुरै
अगाडि बढ्दैछौँ लगत्तै आइपुग्छ।
मुनि छ साँगुरो गल्छी।
क्वार्टर रहेछ है।
अब गोल्फे बजार आउँछ हाम्रो पनि।
कस्तो कसो भने हेर्नु त हौ।
ओहो ल हेर्नुहोस् साथीहरू,
यस्तो झिलिमिली छ इन्डिया। अस्ति हामीले दिउँसो चाहिँ हेरेको थियौँ
म यहाँसम्म मर्निङ वक गर्नु आउँथेँ यता भिरसम्म बिहान
बा है।
आज अँध्यारोमा पनि देखियो है त।
बिहान।
ल पारिपट्टि
गणेश जैसी भन्ने मेरो साथी।
ल पारिपट्टि उज्यालो छ, वारिपट्टि अँध्यारो छ साथी हो।
महाकाली होइन मुनि त
यता महाकाली हो,
महाकाली छ यो बिचमा,
उफ तल बग्दैछ, उफ
ठुलो महाकाली बगिरहेछ।
महाकाली।
यो त जमेको छ नि त्यो। यो जमेको त ठुलो रहेछ।
ल हेर्नुहोस् त आम्मा, के हो नि खास यो पारीको चाहिँ?
बिजुली। अनि पारिपट्टि 285 मेगावाटको हाइड्रो पावर निकालेको धौली गङ्गा
क्वार्टरहरू यो चाहिँ क्वार्टरहरू छ।
यो महाकालीदेखि नै?
होइन, अर्को नदीदेखि, धौली गङ्गा नदीदेखि,
बाफ्रे बाफ्रे, हेर्नुहोस् त उहाँहरूको
त्यसलाई भन्छ तावाघाट पुच्छर भन्छ। अब यो सकिएपछि हाम्रो ठाउँ राम्रो हुन्छ।
अरू पहाडी लोकमा चाहिँ झुलाघाटसम्म कहिले आउँछ?
धारचुला के सर, इन्डियाको धारचुला, हामी खलङ्गा
यो धारचुला। ओहो ल
हो। यहाँ उभिएको मेरो 14 वर्ष अगाडिको एउटा फोटो छ यो भिरमा ढुङ्गामा, पछि देखाउँला म।
ल हेर्नुहोस् त पारिपट्टि धारचुला। ओहो नेपालमा चाहिँ के छ?
एसएसबी क्याम्प हेर्नुहोस्, फ्यामिली क्वार्टर।
कहाँ केही छ नेपालमा?
ऊ खम्बा छन् उभिएको, ऊ खम्बा खम्बा
ए नेपालमा केही छैन रहेछ। पारी चाहिँ यस्तो छ हेर्नुहोस् है ल।
ल कता ठोक्थ्यो है।
ओहो ल हेर्नुहोस् त, वारिपट्टि दार्चुला, पारिपट्टि धारचुला।
होइन। नेपालमा पनि झिलिमिली छ नि, ऊ त्यो हाम्रो नेपाल हो नि, यतापट्टिको भाग, यतापट्टिको भाग, यता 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 तल बेसमा छ कि
कुन चाहिँ यो माथिको? ल आमामामा, ल
है।
के गोल्फे अब यस्तो
गोल्फाई बजार
यो पारीको हाम्रै बजार हो,
गोल्फे बजार
होइन,
पारी त होइन नि, यताको मात्रै।
अहिले अब
वारीको चाहिँ हो।
यता
अर्को सामान प्रधानमन्त्री हुनुपर्छ अहिले हामीले।
यता हाम्रो चाहिँ यता
ल हेर्नुहोस् त वारीपट्टि त
पहिला यो एरियामा चाहिँ खच्चडहरू धेरै हुन्थ्यो, अब गाडी आएपछि खच्चड नि हटेछ, भाग्यो होइन, किन अनि अर्थै छैन नि त्यो पाल्नु, घाँडो भयो नि त।
भागे, मतलब त्यही त।
ट्रान्सपोर्ट यति भयो एनिमल ट्रान्सपोर्ट।
ओहो ल हेर्नुहोस् त नेपालीको चाहिँ यस्तो रहेछ होइन त।
अब अहिले माथि माथि गयो छ नि, अनि बजार ठुलै छ नि हाम्रो पनि।
खलङ्गा होइन त यो,
होइन, आएको छैन। गोल्फे बजार,
दार्चुलाको सदरमुकाम खलङ्गा
हाम्रो नि स्केटिङ हिँड्दै रहेछ दुईजना हिँड्दै तर।
ए प्रहरी पनि गस्तीमा हो,
हो रहेछ।
म्यादी प्रहरी यसो देखिनु भयो त।
यो गोल्फे बजार
ल गोल्फे,
ल गोल्फे बजार आइपुग्यो। अब अर्को अगाडिको बजार भनेको चाहिँ खलङ्गै होला होइन सर?
खलङ्गा, त्यहाँदेखि बाङ्गा बगड।
ए बाङ्गा बजार।
कति किलोमिटर हो
तर हामी आज खलङ्गामै बस्नेछौँ।
मेरो बस्ने, हामी बसेको घर कहाँ हो भन्दाखेरि बिर्सिसकेँ। यो जस्तो कता यहाँ हो कि कहाँ हो,
बस पराक?
कुन प्रोजेक्ट लाग्नु भएको तपाईँ?
त्यही डब्लुएफपीमा
ल
ल गोल्फे बजार है साथीहरू,
प्रोग्राम
राम्रो।
गोल्फे बजारमा आइपुग्यौँ।
आयो।
ओहो ल महाकाल पिजिएस है त्यहाँ त नि।
ल हेर्नुहोस् त साथीहरू,
उपारि यो आर्मीको फ्यामिली क्वार्टर हो, त्यहाँ
यो पारीको
आर्मी
महाकाली उर्लेर आयो भने त नि यो माथिसम्म आउँछ होला त
बन्दुक पड्काउने ठाउँ,
फायरिङ रेन्ज
नि।
ओ my God. ल बिचमा हेर्नुहोस् है, यो
कहाँनिर फायरिङ?
फ्यामिली क्वार्टर
हिमाली महाकाली
आर्मीकै होइन होला,
आर्मी क्याम्प हो त्यो,
खोला छ।
आर्मी होइन बिएसएफ छ होला।
आर्मीको क्याम्प। अनि यतापट्टि बन्दुक पड्काउँथ्यो, यस्तो मान्छे राख्थ्यो, त्यो बनाएर अनि
ए त्यो फायरिङ रेन्ज हो।
कता तल कि माथि हो?
फाइरिङ मुनिबाट मुनिबाट।
हामी माथि होइन, मुनिबाट
हेर
आर्मी क्या भने बिएसएफ होला।
बस पार्क हो,
खै के हो अब यता हाम्रो चाहिँ यहाँ केटीलाई फोन
खलङ्गा बजार
बस पार्क
गर्थ्यो,
आइपुग्यो है त। अब
हो रहेछ।
बस पराक।
जाउँ हामी सिधै।
खलङ्गा बजार भनेको अब कति छ हौ
यो वीरेन्द्र वन है, वीरेन्द्र राजा उपस्थित हुँदाखेरि उसले रोपेको वन यहाँ अलिकति छ, रुख सबै फाडिसक्यो।
यो?
यहाँ यता तल्लोपट्टि वीरेन्द्र वन भन्छ, ठुलो थियो, निकै मासि छ। हामी पार्किङ कता गरौँ, सिधै आउँ कि तल्लोपट्टिबाट?
ल हेर्नुहोस् त पारिपट्टि चाहिँ लोभ लाग्दो सहरीकरण छ, बजार छ।
ए ल ल ल ल ल ल, त्यहाँ उ त्यो हाम्रो सर
ल फाइनली यति बेला हामी खलङ्गा बजार आइपुग्यौँ।
होटल भावना यहीँ है, दाहिनेपट्टि।
ल ल खतरा, अनि भित्रै रहेछ त पार्किङ त स्वाट्टै।
पकातिर पो राम्रो राम्रो सिका मान्छे
ए हामीले के थुक्पा पकाउनु सिकाएको पो त मोमो।
ओहो ल गजबको। ल फाइनली हामी यति बेला खलङ्गा बजार आइसकेका छौँ। सबैजना यति बेला झोला
आउँदै हुनुहुन्छ अन्त
बोकेर चाहिँ नि गाडीबाट उत्रिराख्नु भएको छ भने होटलमा आइसकेका छौँ खलङ्गा बजारमा।
कता हो? बाटोमै
ल है, लु नमस्कार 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 नमस्कार। ल बल्ल आइपुग्यो है खलङ्गा बजार।
लु चढौँ माथि नै।
अनि के भन्छ?
ल होटेल भावना
होटल भावना फेरि एकचोटि नै आइपुग्यो।
होटेलमा फेरि उहाँहरूको दोस्रो, म चाहिँ पहिलोचोटि आउँदैछु म।
खलङ्गा बजारमा आइपुग्यो।
ल आज खलङ्गा बजारमा आइपुग्यो। अब फेरि पुनः फेरि हाम्रो दोस्रो दिन पुनः अझै पनि यात्रा छ। अब भोलिदेखि चाहिँ अझ निकै सकस छ भन्ने खालको कुरा छ र तपाईँहरूको माझमा हामी भिडियो सामग्री प्रस्तुत गर्ने नै छौँ। अहिले भने म दिपेश याम्फू यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्, जय दराम।